नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरू अब छलफलमा केन्द्रित हुन थालेका छन् संविधानको अन्तर्वस्तुलाई लिएर। संविधानको अन्तर्वस्तुमा छलफल भएको यो पहिलो पटक होइन र यो पहिलो वर्ष पनि होइन। थुप्रै वर्षहरू यसरी व्यतीत भइसकेका छन् र पनि सहमति हुन सकेको छैन। अहिले फेरि भुइँचालोपछि दलहरू यसमा केन्द्रित भएका छन् र उनीहरूले अब चाहिँ सहमतिको नजिक पुग्यौँ भनेर उनीहरूले भनिरहेका छन् र यसमा संविधान सभामा रहेका राजनीतिक दलहरूसँग पनि उनीहरूले एक सरो परामर्श गरेका छन्। एउटा मस्यौदा त्यस्तो बनाऊ, एउटा वातावरण त्यस्तो बनाऊ जसले सहमतिको वातावरण बनाओस् भनेर उनीहरू यस खालको छलफलमा जुटेका छन् र यो छलफल कति सकारात्मक खालको भइरहेको छ अथवा उनीहरू बाहिरको प्रचण्ड गर्मीलाई छल्नको लागि वातानुकूलित कोठामा बसेर यो गफ मात्रै गरिरहेका छन्। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एकदम घनीभूत छलफल गर्छौँ, अब सहमतिको नजिक पुग्यौँ र फास्ट ट्र्याकबाट संविधान ल्याउँछौँ भने त धेरै पटक सुन्यौँ हामीले। अहिले फेरि चाहिँ असारभित्रै ल्याउने गरी छलफल गर्दैछौँ हामी भनेर प्रमुख दलहरूले भनेको सुन्यो, तपाईँहरूसँग पनि छलफल गरेको हामीले सुन्यौँ। कति आश लाग्दो भरपर्दो खालको छलफल भइराखेको छ अहिले।
आश गर्न लागेको त 6-7 वर्ष भयो। लामो समयदेखि नेपाली जनताले आश गरिराखेको, तर अब संविधानका अन्तर्वस्तुमा सहमति नै हुन सकिराखेको छैन।
अहिले चाहिँ एकदम नजिक पुग्यौँ, त्यो पनि सङ्घीयताको नजिक पुग्यौँ भनेर भन्ने
त्यो नजिक त यति बदनाम भयो, पटक पटक चाहिँ नजिक पुगेका छौँ, बिट मार्न बाँकी छ भन्ने चाहिँ यो त झुट साबित भएको छ नि, असाध्यै बदनाम भयो सधैँ सधैँभरि।
त्यो शब्दै बदनाम भयो, नजिक भन्ने शब्द, सहमति भन्ने शब्द नि त्यसै गरी बदनाम भएको छ है।
अघिल्लो संविधान सभामा तपाईँ चाहिँ सहमतिको रटान यति, नेपाली जनताले यो चाहिँ सहमतिका कुरा यिनीहरूका मुखबाट सहमति भइसकेको छ, अलिकति मात्रै बाँकी छ भन्ने यो सरासर झुट, एक पटक होइन, दुई पटक होइन, दर्जनौँ पटक चाहिँ ढाँटिसके झुटको खेती।
हो, त्यसमै अहिले चाहिँ असारमै एउटा फास्ट ट्र्याकबाट संविधान ल्याउन सकिन्छ, ल्याउनको लागि हामी प्रयत्नशील छौँ भनेर उनीहरूले जसरी भनिराखेका छन्, छलफल गरिराखेका छन् हरेक दिन, यो छलफल खासै यो बादलले पानी पार्ने तपाईँले देखिराख्नु भएको छैन?
अब संविधानका अन्तर्वस्तुमा या त सहमति गर्न सक्नु पर्थ्यो, यदि संविधानका अन्तर्वस्तुमा सहमति गर्न नसकेपछि प्रक्रियामा जान पर्थ्यो पर्दैन थियो। संसारले अपनाएको प्रणाली। अब सहमति गर्ने कस्तो सहमति भने अल्पमतले भनेको बहुमतले मानेर सहमति गर्नुपर्ने। यस्तो सहमति, यस्तो प्रक्रिया संसारमा तपाईँले कहीँ सुन्नु भएको छ?
त्यसबेदेखि अहिले सहमतिको लागि भनेर गरिएको छलफल यो समय मात्रै बिताउने काम हो
अहिलेसम्म त त्यही नै हो नि। मैले के भन्न परिराखेँ भन्नु न, अब चाहिँ अघिल्लो संविधान सभामा त 2 वर्षको हो नि अवधि,
होइन? यो भुइँचालो आउनुभन्दा अगाडि गरिएको छलफल र भुइँचालो आइसकेपछिको छलफलमा
होइन? भैँचालो आइसके, भैँचालो आउनुभन्दा पनि अघिल्लो 4-5 वर्ष यिनीहरूले बिताएको सहमतिको नजिक नजिक
अहिले चाहिँ होइन, एक थरी मान्छेले के भने सुन्यो भने भुइँचालोले चाहिँ अलिकति त्यो बुद्धिको भाँडो बिर्को चाहिँ खोलिदिया छ भन्छन् नि त।
खासै खोलेको छैन। त्यो भैँचालोको कारणले, भैँचालो त एउटा प्राकृतिक चाहिँ घटना हो। हामी चाहिँ अब यो उसको के अरे बारुदको सुरुङमाथि नै बसेका छौँ, यो त गइरहन्छ भइरहन्छ। तर पनि तपाईँ चाहिँ भैँचालो त यिनीहरू यो 4 दलले ल्याइराखेको नेपाली जनता टाउकामा भैँचालो त राजनीतिक भैँचालो
ए, त्यो प्राकृतिक भुइँचालो, यो राजनीतिक भुइँचालो,
स्वाभाविक हो। मानिस मानिसको बिचको अन्तर्विरोध सकिए पनि जबसम्म पृथ्वी रहन्छ, मानिसहरू रहन्छन्, प्रकृति र मानिसको बिचको यो भैँचालो सङ्घर्ष भइ नै रहन्छ, पृथ्वी रहन्छ। तर हाम्रो देशमा के भयो भने संविधान बनाउँछौँ भनेर राजनीतिक पार्टीहरूले जनतालाई गरेको यो चाहिँ विश्वासघात, म त अपराध पनि भन्न चाहिँ रुचाउन थालेँ अब त। त्यस कारणले यो लगातार झुटको खेती गरेर
यदि यो चाहिँ नि विश्वासघात हो भनेदेखि यसलाई यसरी पनि हेर्नुपर्ने भयो नि त। त्यसमा चाहिँ उनीहरूले चाहेको भएदेखि अब एउटा मात्र दलको कुरा रहेन नि त, हामी ठुला हौँ भन्नेहरूलाई अब एकछिन सम्झेर भनौँ, उनीहरूले चाहेको भएदेखि यति समय लाग्दैन थियो,
लाग्ने थिएन। अघिल्लो 2 वर्षैमा संविधान जारी
अहिले पनि चाहिराखेका छैनन्।
होइन। चाहुन चाह छैन भन्ने होइन, आफूले भने जस्तो हुनु पर्यो। एउटाले अर्कालाई चाहिँ कन्भिन्स गर्न पनि नसक्ने, अब आफ्नो एजेन्डामा चाहिँ अडिग भएर राख्ने अनि नेपाली जनतालाई उल्लु बनाउनको लागि सहमति भइसकेको छ, बिट मार्न बाँकी छ, थोरै बाँकी छ भनी भनी यस खालको झुटको चाहिँ खेती भइरहेको छ।
यहाँनिर एउटा विशिष्ट परिस्थिति के रह्यो भन्दाखेरि वैशाख 12 गते भुइँचालो आयो, त्यसपछि पनि लगातार आइरह्यो, महिना दिन यसले चाहिँ निकै धेरै अप्ठ्यारो पार्यो। त्यही बिचमा चाहिँ अब सुरुमा त उद्धारको काम नै भयो, उद्धारको अनि राहतको। यही क्रममा यही हप्ता दिनकै आसपास, भुइँचालोको हप्ता दिनकै आसपासमा चाहिँ दलहरूले सहमतिको सरकार भनेर प्रस्ताव ल्याए कतिपय दलहरूले, अनि सँगै त्यो छलफल अनि त्यो विषय प्रवेश हुँदाहुँदै संविधानको अन्तर्वस्तुमा छलफल गर्ने भनेर उनीहरू जसरी बालुवाटारमा डेरा जमाएरै बसे नि। अब यो चाहिँ नि अहिलेको प्राथमिकता कुन थियो, अहिले गरिराखेका छ के?
अब जनतामाथि जुन आपद विपद पर्यो होइन, सुरुमा अब उद्धार र राहत छँदै थियो। अब पानी आउनलाई अब धेरै टाढा छैन, बर्खा लाउन थालिसक्यो। जनतालाई कमसेकम पानीबाट जोगाउन अस्थायी टहरा बनाउने कुरामा सत्ता प्रतिपक्ष सबै एकजुट भएर यो 4 महिना बर्खालाई जनतालाई, बाँचेका जनतालाई कसरी बचाउने त्यो कुरामा घनीभूत छलफल हुनुपर्थ्यो। त्यसपछिको छलफल भनेको संविधान जारी गर्ने कुरा नै हो।
ए पहिला उद्धारको कुरा, त्यसपछि राहतको कुरा, अहिले चाहिँ अस्थायी टहरा बनाएर कम्तीमा पनि नभिज्ने वातावरण चाहिँ
हो, राहतको कुरा बनाउने कुरा। 4वटा महिनालाई कमसेकम जनताले यो महसुस गरून् कि त्यो मुसलधारे बर्खा पानीमा बच्ने
त्यो चाहिँ त राजनीतिक दलहरूले स्वयंसेवक पठाए, आफै पनि पहेँलो टोप लाएर गएर अस्थायी टहरा बनाए नि होइन, तपाईँले देख्नु भएन?
होइन। त्यो अब काठमाडौँमा मिडिया जम्मा गरेर त्यो पहेँलो त्यो हेट के भन्छ त्यो हेलमेट, त्यो हेलमेट लागेको देखाएर अब अहिले पनि अब तपाईँहरूकै मिडिया कैयौँ मिडियाहरूले भनिरहेका छन् कैयौँ ठाउँमा त पाल पुगेको छैन, अब सहयोग पुगेको छैन।
हेलमेट
कस्तो जनताको कति एउटा हृदय विदारक दृश्य देख्न परिरहन्छ दैनिक। भनेपछि अब खास गरेर ठुला दलहरू अब संविधानकै अन्तर्वस्तुमा न त सहमति गर्न सक्छन्, न त प्रक्रियामा जाने कुरामा सहमति हुन्छ। हेर्नुहोस् न, यस्तो चाहिँ यो भैँचालो जानुभन्दा पहिले जे थियो विषय, अहिले भएको प्रगति भने पहिले 4-5 वर्ष 14-15 देशको चाहिँ मुरली बजाए प्रदेशको, कसैले 14वटा चाहिन्छ, कसैले 15वटा, 13वटा, 12वटा, 11, 10, अब यो गरेर 4-5 वर्ष निकै समय बिताए।
अहिले पनि त्यही छ।
अहिले कमसेकम यिनीहरूको घैँटा घाम लाग्यो भने धेरै प्रदेश गरायो भने सम्हाल्न सकिन्न कि, त्यसो हुनाले प्रदेशको सङ्ख्या थोरै गर्नु पर्यो भन्नेमा अब बोलेको कुरामा आफू के बोले, के भने, नेपाली जनतालाई के कुरा गरेँ मैले भन्ने यिनीहरूको चलन छैन। अहिले एउटा कुरा गर्यो, दिउँसो एउटा कुरा गर्यो, बेलुका अर्को कुरा। त्यसो हुनाले कमसेकम अहिले भएको प्रगति भनेको प्रदेश थोरै हुनुपर्छ भन्ने कुरा।
अहिले प्रदेश थोरै भनेको 6 देखि 8 मा अब चाहिँ हामी केन्द्रित भएको छौँ भनेर उहाँहरू जसरी भनिराख्नु भएको छ, यो बोलीमा चाहिँ कति विश्वास गर्न सकिन्छ?
त्यतिसम्म टुङ्ला होइन, खै भन्न सकिन्न।
तपाईँहरूसँग छलफल गर्नुभयो नि उहाँहरूले, तपाईँहरूले के राय दिनुभयो?
होइन, हामीले दिएको राय त केन्द्रीकृत सामन्ती शासनलाई विकेन्द्रीकरण गरेर स्थानीय स्वशासन जनताको मौलिक अधिकारको रूपमा चाहिँ व्यवस्था गरौँ नयाँ भन्ने संविधानमा। यदि त्यो पनि गर्न सकिन्न भने संविधानका अन्तर्वस्तुमा एउटाले अर्कालाई गलाउन र मनाउन नसकेपछि प्रक्रियामा गएर, लोकतान्त्रिक प्रक्रियामा गएर टुङ्ग्याउन भनेका छौँ हामीले।
उहाँहरूले के भन्नुभयो?
त्यो त एक थरीले मान्छन् होइन, जो दुई तिहाई छ नि सत्तामा उसले मानेको छ, अर्को जो अल्पमतमा छ त्यो अल्पमतमा बसेकाले तपाईँको चाहिँ अब
त्यसले मान्छ, अर्कोले चाहिँ तपाईँहरूलाई यत्रो
लोकतान्त्रिक प्रक्रियामा गएर संविधान बनाएमा यो भैँचालोभन्दा ठुलो भैँचालो ल्याउँछौँ भन्छन्।
समाजमा। ल भन्नुहोस्।
त्यो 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 सुझाव तपाईँलाई दिइरहँदाखेरि यत्रो आँखाले हेऱ्यो भने
होइन, उनीहरूलाई त यो चाहिँ सुन्दै नसुन्ने, पच्दै नपच्ने।
त्यसमा कुनै तात्विक अन्तर छैन वैशाख 12 अगाडिको र 12 पछाडिको छलफलमा।
के छ त तपाईँको? हिजो पनि लास्ट उठेको सहमतिमा संविधान बनाउने भनेर त्यो सहमति गर्न नपर्ने।
अहिलेको आवश्यकता भने चाहिँ तपाईँले भने जस्तो कम्तीमा पनि जनता जो अहिले चाहिँ यो विपदमा परेका छन् उनलाई अस्थायी टहरा भए पनि यो बर्खा झेल्नको लागि चाहियो।
सबै सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर अहिले यो 4 महिना बर्खामा जनतालाई चाहिँ उनीहरूलाई छानो हालेर जस्ता पाता उनीहरूलाई दिएर राज्यले मद्दत गर्नुपर्ने, पार्टीहरूले मद्दत गर्ने, विभिन्न सङ्घ संस्थाले मद्दत गर्ने, अहिले त घर आला छ। यस्तो भएको बेलामा जनतालाई कमसेकम 4 महिना बस्ने व्यवस्था गर्ने र पुनर्निर्माण कुरा हिउँद लासी गर्ने
हो, यही काम गर्न चाहिँ अब यो सरकारले अलि सकेन, अलि कमजोर, अलि फितलो देखियो यसको व्यवस्थापन। त्यसैले चाहिँ नि राष्ट्रिय सहमतिको सरकार चाहियो भनेर अस्ति विशेष अधिवेशनमा प्रस्तावै राखे नि पूर्व प्रधानमन्त्रीहरूले।
होइन। उहाँहरू पनि नेपाली जनताले नचिन्ने विष्ट त होइन नि। अब अहिले 4 दलको सरकार छ, झन्डै 2/3 चाहिँ सरकार छ। कि चाहिँ यो अयोग्य भयो, नालायक भयो, यसलाई चाहिँ विस्थापन गरेर अब नयाँ विष्ट आउनु पर्यो सत्ताको रसास्वादनमा, होइन? सबै नयाँ नै आउनु पर्यो, कि त्यो भन्नु पर्यो।
नामै आयो नि त केपी ओली अब भनेर होइन,
हो हो, त्यो केपी ओलीकै पार्टी नै छ नि अहिलेको सरकारमा। त्यो व्यक्ति फेरेर हुने भए त 7 सालदेखि अहिलेसम्म 1300 मन्त्रीहरू भएछन् नेपालीहरू नेपालमा अहिलेसम्म।
7 सालदेखि
अनि 64वटा सरकार बनेछ, 65 वर्षमा 64वटा बनेछ। अब यो सरकार पनि भएको 15-16 महिना भइसक्यो। त्यसो हुनाले स्वभाव त नेपालको इतिहासमा नेपाली जनताले देख्दै भर्दै आएको, यो पनि फाल्ने बेला भयो।
मान्छेको टाउको परिवर्तन भएर केही पनि हुनेवाला छैन।
हुँदैन, प्रवृत्ति परिवर्तन हुनु पर्यो, संस्कार
अस्ति चाहिँ यसो सम्झिनुहोस् न, चाहिँ अस्ति भन्ने पूर्व प्रधानमन्त्रीहरू जसले चाहिँ अब राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भनेर भने, त्यसपछि छलफल पनि घनीभूत रूपमा गरे। तीमध्ये कोही एउटा जस्तो बाबुराम भट्टराईले भने नि कि अलिक भिजनरी लिडर चाहियो भनेर, त्यस्तै एउटा अलिकति दूरदृष्टि भएको, अलिकति प्रष्ट एउटा चाहिँ आकार, एउटा क्षमता, दक्षता भएको मान्छेलाई राखिदियो सिंहदरबारमा भने केही हुन्थ्यो कि?
होइन होइन, उहाँहरू नै पालो गरेर अघिल्लो 4 वर्ष पालो गरी गरी चाहिँ बसेको होइन। उहाँहरूलाई भिजनरी होला भनेर त होला नेपाली जनताले चुनेर पठाएको, प्रधानमन्त्रीको पदमा विराजमान गराएको। उहाँहरू आफ्नो त आउँदा मोहीको पानी पाइनस् कमरा त दही, आफू स्वयं चाहिँ प्रधानमन्त्री भएको बेलामा संविधान जारी गरेर नगरेर बहुदलीय व्यवस्थामा अर्को दललाई खा त नि मैले खाएँ प्रधानमन्त्री 18-19 महिना तँ भोगाइ तँलाई दिन्छु भन्न नसक्ने र तपाईँको चाहिँ सर्वोच्च अदालतको प्रधानलाई ल हामी नालायक भयौँ, हामीले हाम्रो भिजनरी नि भएन, हाम्रो खुबी नि भएन, हाम्रो क्षमता नि भएन, हामी अयोग्य प्रमाणित भयौँ इतिहासमा, लौ चुनाव गराइनु पऱ्यो भने हो कि होइन?
हो,
त्यो भिजनरी त अहिले जो भिजनरी भएको छ कि त उहाँहरूले भन्नु पऱ्यो हामीले त चान्सै पाएन भन्नु पऱ्यो, अवसर नपाएको हुनाले यो भिजनरी हाम्रो काम लागेन भन्नु पऱ्यो।
त्यस भएदेखि
त्यसो हुनाले अब उहाँहरूले भिजनरी देखाए पनि कि त अब काङ्ग्रेस एमालेलाई बाहिर फालेर यिनीहरूले जे जति गरिरहेका छन् यसमा मेरो पनि चित्त बुझेको छैन। कैयौँ यिनीहरूको तपाईँ कमजोरीहरू छन् होइन, भ्रष्टाचार उत्तिकै बढिरहेको छ, जनतालाई राहत पुर्याउने कुरामा नि स्वयं सरकारमा बसेका मान्छेहरू नै झगडा गर्छन् होइन, पार्टीभित्रै पनि तपाईँको चाहिँ आतुरी छ त्यहाँ, यसलाई पन्थाउन भए म जान्थेँ त्यो दामला भन्नलाई कि।
कमजोरीहरू छन्,
त्यसो हुनाले यो सरकारलाई यसले राम्रै गरेको छ अहिले भन्नेमा त म पनि छैन, यसले चाहिँ गर्न सकेन होइन। तर अब कि त यिनीहरूलाई फालेर यसको ठाउँमा नयाँ घडेरीमा भिजनरी भएका चाहिँ आउनु पर्यो भन्नु पर्यो कि अब यिनीहरूलाई पनि राख्ने। यसमा त कुरा चाहिँ ठहर कुरा के भयो भने कतिपय नेताहरू विगत 2 वर्षदेखि सत्ताभन्दा बाहिर पर्नु परेको छ। जसरी पानीको माछो चाहिँ बगरमा फाल्दाखेरि फट्या फट्या हुन्छ नि, त्यसो हुनाले अब राजनीति गर्ने भनेको सत्ता बेगर बाहिर बसेर सकिन्न भन्ने जसलाई लागिरहेको छ त उनीहरूको चित्त बुझाउने कुरा हो। त्यस कारण जसले तपाईँ चाहिँ राष्ट्रिय सरकारको कुरा गरिरहेका छन्, अब उनीहरूले कमसेकम राष्ट्रिय सरकार बनाउने हो भने पनि संविधान जारी गर्नु पर्यो।
ए संविधान जारी गरेपछि अनि बल्ल राष्ट्रिय सहमति।
बल्ल राष्ट्रिय सरकारको कुरा गर्नु पर्यो, संविधान त जारी गर्नु पर्यो नि पहिला त,
त्यस कारणले हो अहिले चाहिँ संविधानमा हामी छलफल गर्छौँ, अन्तर्वस्तुमा छलफल गर्छौँ, सहमतिको नजिक पुग्छौँ भनेर उहाँले
होइन? त्यसमा पनि यसो छ, राष्ट्रिय सरकार बनाएर संविधान निर्माण गर्ने कुरा, अब संविधान निर्माण गरेर राष्ट्रिय सरकार गराउने कुरा त दुइटै आयो नि यहाँ।
ए सरकार अगाडि कि पछाडि
हो, यो विवाद पनि छ हो।
जोडिएको चाहिँ सरकारै छ।
र तपाईँ चाहिँ संविधानका अन्तर्वस्तुमा त विमति त तपाईँ अहिले पनि जहाँको तहीँ छ।
त्यसभएदेखि अहिले सहमतिको सरकारको बारेमा जुन चर्चा भइराखेको छ नि होइन, यो कति उपयुक्त बेला हो यो चर्चा गर्ने अहिले?
होइन, अहिले त्यति उपयुक्त बेला मैले देख्दिनँ। राष्ट्रिय जनमोर्चाले अहिले अब अहिले भर्खरै सुरु हुन्छ, पहिले यसलाई फाल्नु पर्यो, त्यसपछि मन्त्रीमण्डल गठन गर्नु पर्यो, मन्त्रीमण्डल गठन भएपछि यो सरकारको नेतृत्व कसले गर्ने भनेर त्यसमा लफडा पर्छ, त्यसपछि मालदार मन्त्रालय होइन, अब त्यो आम्दानी नहुने कमाइ नहुने मन्त्रालय त कसैले पनि समात्न चाहन्न होइन, लठारो पर्छ। भनेपछि जनतालाई यो विपद छ, संविधान नबनेर यस्तो बेहालत छ। अब यो बेला चाहिँ अब सरकार परिवर्तन गर्ने भनेपछि प्रधानमन्त्रीकै लागि चाहिँ लुछाचुँडी, मन्त्रालयको लागि लुछाचुँडी, हामीले नबेहोरेको त होइन नि नेपालको इतिहासमा पटक पटक। त्यसो भएको हुनाले अब यदि राष्ट्रिय सरकार बन्ने हो भने पनि त संविधान निर्माण गरेर संविधान जारी गर्नु पर्यो।
होइन, यो कुरा नि होइन, तपाईँले अहिले जुन परिस्थितिको बारेमा व्याख्या गर्दै यता भनौँ न चित्र चाहिँ देखाउँदै अनि यो सरकार परिवर्तन गर्यो भनेदेखि झन् बिलखबन्दी अवस्था हुन्छ भनेर जुन भन्नुभयो नि, यो कुरा चाहिँ नि त्यो प्रमुख दल र तिनको नेताहरूलाई थाहा छैन जसले प्रस्ताव गरे अब सहमतिको सरकार चाहिन्छ, यो सरकार चाहिँ नि
होइन, अघिल्लो 4 वर्ष संविधान सभाको चुनाव गरेर सत्तामा बसन्जरी संविधान बनाउँछौँ भनेरै हो नि उनीहरू आएको त।
हो।
थाहै छैन उनीहरू त्यस्ता चाहिँ नि अब थाहै नभएका डल हुन् भनेर त मैले भन्न भएन, भन्दिनँ म।
तर अब यदि
तर उनीहरूको फेरि पनि चिन्ता पहिलेदेखि जुन तपाईँको चाहिँ सत्ता र सत्ताकै चिन्ता थियो, फेरि पनि कुरा त त्यहीँ गएर अड्क्यो, त्यहीँ अड्किएछ। र अब यो सरकार बदले पनि तपाईँको चाहिँ नि सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरामा विवाद होला।
एउटा विवादित कुरा नि, जस्तो प्रश्नमाथि प्रश्न पनि गर्न सकिने भयो, तर्क कुतर्क जम्मै पनि गर्न सकिने भयो, तर एउटा प्रश्न चाहिँ बारम्बार के उठिरहन्छ भने यो सरकारको नेतृत्व गर्ने मानिस चाहिँ अलिकति सुस्त हुनुभयो, त्यसकारण अर्को सक्रिय व्यक्ति अझ चर्चामै आयो नि, एमाले अध्यक्षलाई चाहिँ अब बनाइदियो भनेदेखि अलिकति सरकारले पनि अलिक गति लिन्छ कि, अलिक गतिलो हुन्छ कि यो खालको माहौलमा भनेर जुन चर्चा जबरजस्त रूपमा भइरहेछ नि, यसमा कति दम देख्नुहुन्छ तपाईँ?
हो, खासै ओलीजीको पार्टी नै सरकारमा छ। ओलीजी आफै व्यक्तिले सबै गर्ने त होइन होला, त्यो त सामूहिक तपाईँको चाहिँ जिम्मेवारी होला। अब एमाले नै सरकारमा छ, सरकारमा पठाउने मन्त्री सबै यताउति सबै ओलीजीकै नै त्यहाँ चाहिँ चलिरहेको छ पार्टीभित्र। भनेपछि अब ओलीजी चाहिँ प्रधानमन्त्रीको पदमा बस्ने बित्तिकै त्यस्तो जादुको मन्त्र, त्यो छडी चाहिँ मैले त्यतिका देख्दिनँ।
ए उहाँभित्र नभए पनि, व्यक्तिगत रूपमा उहाँभित्र नभए पनि सरकार सञ्चालनमा उहाँको एकदम दाहिने हातै छ त।
छ त होइन, आफ्नो पार्टी त उहाँको पार्टी सरकारमा भएपछि त उहाँको चाहिँ अब उपस्थिति छैन सरकारमा भन्ने कुरा त भएन। उहाँको आफ्नो पार्टी छ। अहिले फेरि पनि त अब बढीमा के होला भने यो 16 महिना एमालेका जसले जसले पालो पुऱ्याए, अब पालो पुऱ्याइहाले होइन, काङ्ग्रेसभित्र पनि त्यो होला, खरै भएछ कतिलाई त होइन। अब त्यो व्यक्ति अब फेर्न सकिएला, तर मुख्य कुरा त प्रवृत्ति बदलिनु पर्यो, संस्कार बदलिनु पर्यो, चरित्र बदलिनु पर्यो।
त्यो भनेको एउटा व्यक्ति बदलेर अथवा मन्त्री परिषदका सदस्य बदलेर हुनेवाला छैन।
होइन नि, प्रवृत्ति बदलिनु पर्यो, नीति हुनु पर्यो।
हाम्रो त सिङ्गो राज्यको संरचनासँग पनि जोडिया विषय पर्यो नि यो त, होइन?
हो त, त्यो व्यक्ति बदल्न बित्तिकै यहाँ छुमन्तरी बाचा हुन्छ, राहत नपाएका मान्छेले राहत पाउँछन्, अब देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता सबल हुन्छ, यहाँ सुशासन हुन्छ भनेर चाहिँ नेपाली जनतालाई जतिसुकै यहाँबाट तपाईँले मैले गफ लाए पनि पत्याउनेवाला छैनन्।
त्यसभएदेखि अहिले यो सरकारको बारेमा बहस गर्ने बेलै होइन।
संविधान जारी गर्ने पहिलो कुरा त अब यो जनतालाई यस्तो आपद विपद परेको बेलामा एजेन्डा चाहिँ अर्कोतिर गइरहेको छ, सरकार बदल्ने एजेन्डा।
पहिलो कुरा त जनतालाई तपाईँ चाहिँ राहत दिने र उनीहरूलाई 4 महिना बर्खा ओतमा राख्नु पर्यो पहिलो काम। दोस्रो काम संविधान जारी गर्नु पर्यो। संविधान जारी गर्नको लागि संविधानका अन्तर्वस्तुमा जो विमति छ त्यो विमतिलाई सल्टाउने कुरामा एक ठाउँ आउनु पर्यो। अहिलेको त प्रधान विषय त यो हो नि।
हिजो फुटबल खेलेर चाहिँ उहाँहरूले हामीले एकताको सन्देश दियौँ भन्नुभयो नि होइन, हामी आवश्यक पर्दाखेरि मिल्न पनि सक्छौँ भन्नुभयो।
त्यो त एउटा भन्ने कुरा हो। त्यो चाहिँ कट्टु र चाहिँ भेस्ट लाएर चौरा उभिएर त्यो एकता भयो भनेर त्यो जनताले कसले पत्याउँछ? तपाईँ हामीले भन्ने होला, उहाँहरूले पनि भन्नु होला, होइन? त्यो त कट्टु र भेस्ट लाएर त उहाँ चाहिँ खुला चौरमा उभिए चार थरी नै भनेर त्यो सधैँ बालुवाटारमा बसेर चाहिँ खित्का छोडेर हाँसेकै छन्, खाएकै छन्, रमाएकै छन्। त्यो 10-8 वर्षदेखि 62-63देखि तपाईँको चाहिँ रमाएकै छन्, सत्तामा पालो गरिगरी खाएकै छन्। खै त स्थानीय निकायको चुनाव बनाएको खै, संविधान जारी गरेको खै, जनतालाई सुशासन दिएको खै, भ्रष्टाचार रोकेको खै, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको पक्षमा तपाईँ चाहिँ उभिएको खै। त्यसो भएको हुनाले अब घिउ खाए पनि गौवा त्यही छ भन्थ्यो अरे एउटाले, त्यस्तै चाहिँ उहाँहरूले 62-63 पछि आलो पालो गरेर सत्तामा रजाई गरि नै रहनु भएको छ। यति ठुलो सङ्ख्यामा देशका उद्योग धन्दा कल कारखाना चौपट पारेर अब दैनिक 1500-1800 अब युवा पङ्क्ति जम्मै विदेशीको पनि अब तपाईँ हामीले देखिरहेका छौँ। त्यस कारणले उहाँहरूले चान्स नपाएर संविधान बनेन, चान्स नपाएर देशले जनताले सुशासन पाएनन् भन्ने कुरा त होइन नि।
अब त्यसमाथि के त यस्तै बिलखबन्द यस्तै खालको असमञ्जस्यता भइ नै रहन्छ।
त्यसो होइन, संविधानका अन्तर्वस्तुमा अब या त जुन विषयमा अब विमति सहमति हुन सकेन त्यसलाई थाती राखेर लोकतान्त्रिक प्रक्रियामा गएर संविधान जारी गर्नुपर्छ भनेर नेपाली जनताले, नेपाली मिडियाले, नागरिक समाजले यसो गरी गरी मुलुक र जनतालाई कति वर्ष ठग्ने, कति वर्ष जनतालाई झुक्क्याइरहने,
अब यो सहमतिको मुरली बजाइराख्ने होइन,
किन बजाउने, गरेर देखाउने नि। यदि संविधानका राष्ट्रिय जनमोर्चाले त भनेको हो नि, यही सङ्घीयताका कारणले संविधान बन्दैन, यही सङ्घीयताका कारणले स्थानीय निकाय चुनाव भएन। सङ्घीयता नचाहिएको कुरा त चाहिँ सेवा केन्द्र खोल्न नदिएको देखिहाल्नु हो नि तपाईँले। त्यसो हुनाले अहिले त सङ्घीयताकै विरुद्धमा यति ठुलो जनमत तयार भइरहेको छ नेपालमा, यति महाकाली हिमाल तराईसम्म तपाईँ चाहिँ सङ्घीयताकै कारणले संविधान बनेन भन्ने कुरा त अहिले पनि तपाईँ बालुवाटारमा जानु, 4 बजेदेखि आज नै बैठक छ, अब कुरा त्यही सङ्घीयताको वरिपरि घुम्छ ल। हेर्नुहोस्, जुन सङ्घीयताले संविधान बन्न दिन्न, जुन सङ्घीयताले जातीय सद्भाव ध्वस्त पार्छ, जुन सङ्घीयताको आडमा विदेशी शक्तिहरू यहाँ चाहिँ चलखेल गरिरहेका छन्, राजनीतिक पार्टीहरू विभाजन ल्याइरहेका छन्, जनतामा विभाजन ल्याइरहेका छन्, त्यो सङ्घीयता नचाहिने नै हो भने पनि अब त्यो त अनुभव भएको छ। या त त्यसलाई स्थगन गर्नुहोस्, या त तपाईँ चाहिँ प्रक्रियामा गएर त्यसको टुङ्गो लाउनु परेन। हरेक वर्ष तपाईँ चाहिँ त्यही सङ्घीयताको वरिपरि घुमेर तिनै कुरा गरेर मुलुक यस्तो बर्बाद पार्न पाइन्छ?
दुई मध्ये एउटा काम गर्नु पर्यो, कि त्यो विषय नै स्थगन गर्नु पर्यो कि विषय टुङ्गो लगाउनु पर्यो।
पर्यो, टुङ्गो लाउनु पर्यो, हुँदै हुन्न नि।
यतिकै र्याइँ र्याइँ गरेर
यो त लाजो मर्नुभयो नि।
अब अहिले नि अहिलेको चाहिँ अहिले कतिपय मानिसले भनेको चाहिँ अलिकति हिजोको बहसको स्तर आजको बहसको स्तर चाहिँ अलिक फरक छ। अलिक भूकम्पपछि चाहिँ अलिकति एकताको भाव पैदा भएको छ र अड्डी लिने, आफ्नै कुरामा मात्रै जिरेह गर्ने यो बानीमा चाहिँ थोरै कमी आएको छ भनेर राजनीतिक कर्मीहरू कतिपयले पनि भनेको सुनियो। तपाईँलाई त्यस्तो केही महसुस भएको छ?
होइन, संविधानका अन्तर्वस्तुमा जहाँको तहीँ रहेपछि त्यो परदेश थोरै गराउने कुरामा बाहेक संविधानका अन्तर्वस्तुमा र विशेष गरेर सङ्घीयताको बारेमा दुई थरीको अडान जहाँको तहीँ छ। जसले जे भने पनि जस्ता तस्तै छ।
त्यसो भए यो असारभित्र चाहिँ संविधान ल्याउने गरी फास्ट ट्र्याकबाट ल्याउने,
होइन, फास्ट ट्र्याकमा ल्याउन त तपाईँ भन्नु न, राष्ट्रिय जनमोर्चाले भनेको के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय निकायको चुनाव गरौँ, स्थानीय निकायलाई चाहिँ नेपाली जनताको मौलिक अधिकारको रूपमा नयाँ बन्ने संविधानमा राखिदिउँ, होइन, अधिकार तल दिउँ र अब विकेन्द्रीकरण गरौँ। नेपालको आवश्यकता यही हो। 62-63 को आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि हामीले संविधान जारी गरौँ।
त्यस कारण लोकतान्त्रिक पद्धतिमा गएर संविधान जारी गरौँ भन्ने हो हाम्रो माग। संविधानका अन्तर्वस्तु सङ्घीयतासित हामीले यति धेरै विमति राख्दा पनि प्रक्रियामा जानु त हामी त मान्यौँ नि त। हामी हार्न चाहन्छौँ संविधान सभामा, सङ्घीयताले हार्यो भनेर चाहिँ भनाउनु पर्यो त्यहाँ। त्यो उनीहरू चाहिँ त्यो नगर्ने, त्यो तपाईँ चाहिँ अल्पमतले जो जातीय राज्य र क्षेत्रीय राज्यको लागि उसले चाहिँ कम्मर कसेर बसेको छ त्यसो
यसको मकसद के त ल? जस्तो भनौँ न सत्ताधारीहरूसँग मत पनि त छ नि होइन, मतमा जानको लागि उहाँहरू तयार पनि हुनुहुन्छ, उहाँहरूले एकचोटि प्रयास पनि गर्नुभयो नि संविधान सभामा होइन, हामी प्रक्रिया आरम्भ गर्छौँ भनेर, फेरि स्थगन गरेर फेरि उही सहमतिकै बाजा बजिरहेका छन्।
छ। होइन, तपाईँ चाहिँ अलोकतान्त्रिक शक्तिले तपाईँ चाहिँ लोकतान्त्रिक शक्तिलाई लतारिरहेको छ र तपाईँ चाहिँ नि जो अलोकतान्त्रिक पक्ष हो ऊ तपाईँ चाहिँ हाबी भयो संविधान सभामा, संसदमा। र तपाईँ चाहिँ यो जससँग 2/3 छ उनीहरूको खुबी भएन, उनीहरूको क्षमता भएन। हेर्नुहोस् है, अब उनीहरू फेरि चाहिँ बहुमत भएकाहरूले देखेका छन् यो जातीय राज्य कसले बोकाएको छ, क्षेत्रीय राज्य कसले बोकाएको छ भनेर। यहाँ जसले बोकेको छ तिनको मात्र सामना गर्ने होइन कि जसले बोकाएको छ उनीहरूसित पनि फेस गर्नुपर्छ भनेर डर होला बहुमतलाई। समस्या त यो हो नि, जोडिएको कुरा त यहाँ त लहरो तान्न पहरो गुर्जन्छ। हेर्नु
ए यहाँ आन्तरिक शक्तिसँगको मात्रै प्रतिस्पर्धा
भएन, समस्या त यहाँनिर भयो। अहिले देख्नु भएन, राज्यले चाहिँ भन्यो, सरकारले भन्यो एकदलीय चाहिँ प्रक्रियाबाट चाहिँ राहत आउनुपर्छ, सहयोग ल्यायो भनेपछि दाताहरूले चाहिँ नि हामीले आफैले गएर खर्च गर्न पाए दिउँला, नत्र तिमीहरूको हातमा पार्दैनौ यो दक्षिणा भने भएन। त्यो किन भने भन्दाखेरि चाहिँ यो देशमा पहिलेदेखि नै दाताहरूले आफ्ना किसिमले यहाँ आएर चाहिँ साउ आफैले खाएर जाने, ब्याज चाहिँ नेपाली जनताको नाममा खर्च गरेको देखाउने र तपाईँ चाहिँ नि दाताहरूले यहाँ आएर आफैले खर्च गर्न पाउने चाहिँ नियम पहिले बसालिदिए नि शासकहरूले। त्यसबाट अहिले त्यही खोजेका छन् उनीहरूले।
अहिले चाहिँ एकद्वार भनिदिँदाखेरि
भनिदिँदाखेरि उनीहरूलाई तपाईँ चाहिँ नि अब त्यो एउटा भ्रष्टाचारको कुरा त भ्रष्टाचारको आएछ। अब यहाँ भ्रष्टाचार त भयो होइन, मैले भन्दिनँ, भ्रष्टाचार त यही राहतमा नि भएको छ।
भ्रष्टाचार,
तिनी दाताहरूको देशमा भ्रष्टाचार छ कि छैन? जुन यहाँ भ्रष्टाचार, म भ्रष्टाचारको पक्षधर होइन, सत्तामा बस्नेहरूले भ्रष्टाचार गरेका छन्।
अब यहाँ चामल बाँड्न आएको मान्छे चरससहित पक्राउ पनि त परेका छन् नि।
सत्ता यहाँ भैँचालो नआउँदै कति सुन आए, किलाका किला यहाँ लागु पदार्थ कति आयो।
त्यसैले त्यही त राम्रो।
त्यस कारण तपाईँ चाहिँ नि यो एकद्वार प्रणालीले पनि बाह्य शक्तिहरूलाई चाहिँ यो सरकारलाई फालेर अर्को नयाँ अनुहार जसले तपाईँको चाहिँ नि यहाँ उनीहरूले भने जस्तो आफूले दिने तपाईँको चाहिँ सहयोगलाई यहाँ दाइँ हाल्न पाइन्छ नेपाली जनताको नाममा, त्यही खोज्या पनि हुन सक्छन्।
ए त्यसो भए यो सरकारले चाहिँ सरकारको कोषमा हाल्यो भने भ्रष्टाचार हुन सक्छ, ठाउँमा नपुग्न सक्छ भन्ने कुरा चाहिँ यो बहाना मात्रै हो।
होइन, मुख्य कुरा त त्यो उनीहरूले त्यसो भन्ने देशका दाताहरूका देशमा भ्रष्टाचार हुन्छ कि हुन्न, यहाँभन्दा कम होला बेग्लै कुरा हो। त्यस कारणले उहाँहरूको देशमा मानव अधिकार उल्लङ्घन हुन्छ कि हुँदैन, भएछै भएको छैन। त्यस कारणले उहाँहरूले पनि हामीलाई भरेर डोकाले भरेर दिने हो, उहाँहरूले आफूहरूले पनि कति चाहिँ लिनुहुन्छ अर्थी। त्यस कारणले यो किन यस्तो भइरहेछ भने पहिलेका शासकहरूले विदेशीहरूले दाताहरूले यहाँ आर्थिक सहायता लिएर यो देशभित्र आफ्नो मण्डली तयार गर्ने र आफ्नो मण्डली तयार गरेर त्यो मण्डलीलाई बेला बखतमा सत्तामा लाने र सत्तामा लगेर त्यो मण्डलीद्वारा आफ्ना निहित उद्देश्य पुरा गर्ने।
अहिले तोड्न खोज्दाखेरि सरकारकै स्वास्थ्य झन्डै बिग्रिएको थियो नि होइन,
बिग्रिएको थियो सरकारलाई त म चाहिँ हो हो हो।
सरकारै बदल्ने भन्ने होइन।
अब यस मानेमा कुनै पनि एउटा देश सार्वभौम सत्ता सम्पन्न मुलुक हो भने त्यो राज्यले, त्यो सरकारले तिमीहरूले यदि हामीलाई दिने हो दान दक्षिणा भने हामीलाई हातमा देऊ, होइन अब हामीले चाहिँ जनतालाई बाँड्छौँ, होइन भने तिमीहरू आफू खुसी आएर आएको पैसा चाहिँ साउ आफै खर्च गरेर जाने, नेपाली जनता नाममा ब्याज खर्च गर्ने, त्यसो नगरौँ। त्यो पनि किन भयो भने चाहिँ 46 सालपछि त यहाँ निजीकरण, उदारीकरण, बजारीकरण सब भयो नि। उनीहरूले पनि बुझेका छन् यिनी कति पानीमा छन् यहाँका शासकहरू, नेताहरू भन्ने कुराहरू खेलाउँदै आएछन् नि। त्यसो हुनाले दाताले दिने सहयोग यहाँका निश्चित मण्डलीहरूलाई दिएर उनीहरूको हातबाट चाहिँ पारेर तिनीहरूलाई तयारी गर्ने, यो चाहिँ तपाईँले सोमालियाकै कुरा हेर्नुहोस्, हाइटीकै कुरा गर्नुहोस्, अरू कतिपय हाम्रो जस्तो कमजोर मुलुकमाथि हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो अज्ञानता अनि हाम्रो स्वार्थीपन, राजनीति गर्ने राजनीतिक कर्मीहरूको जो महत्त्वाकाङ्क्षा हो त्यसबाट फाइदा उठाउनको लागि उनीहरू खेलिरहन्छन्। नत्र त अरबौँ खरबौँ रुपियाँ आयो होला विदेशबाट यहाँ नेपालीको नाममा, भोका नाङ्गा नेपालीको नाममा। अहिले 40-50 लाख विदेशको गल्लीमा, अरबको खाडीमा, यहाँ त 35 हुँदा चाहिँ यस्तो छ, 60 65 70 चाहिँ डिग्री सेल्सियसमा काम गर्नेहरू के होला हालत? त्यसो हुनाले यत्रो रात यहाँ त आइसकेको, त्यहाँ त खै त यहाँ त उद्योग धन्दा खै, कल कारखाना खै, यहाँ रोजगारी खै। त्यसो हुनाले आछ चाहिँ इजी कम इजीको, सजिलै आउँछ सजिलै जान्छ।
कागजमा मात्रै आयो।
हामीले देख्यौँ नि, अनुभव गऱ्यौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।